यो क्षेत्रको उम्मेदवारको हैसियतले यो क्षेत्रको विकासको प्रश्न छ। त्यसमा मैले प्रत्यक्ष निर्वाचनमा भाग नलिए पनि अहिलेसम्म पहिलोपटक म निर्वाचन लड्दैछु नुवाकोट जिल्लाबाट, नुवाकोटको 1 नम्बर क्षेत्रबाट उम्मेदवार भएको छु। तर पनि मैले समानुपातिक तर्फबाट, राष्ट्रिय मतबाट, पार्टीलाई प्राप्त मतबाट जुन संसदमा जाने अवसर पाएँ, सरकारको जिम्मेवारीमा विभिन्न समयमा जाने अवसर पाएँ, त्यसलाई मैले सधैँ देश र जनताप्रति समर्पित गरेको छु र सुशासनको कोणबाट कहिले पनि आफूलाई अब्बल राख्ने कोसिस सधैँ मैले गरेको छु। कुनै पनि दुरुपयोग र अनुशासनहीनतालाई सरकारमा बसेर मैले स्वीकार गरेको छैन। यो सञ्चारकर्मी साथीहरूलाई पनि थाहा छ। र मैले विभिन्न जिम्मेवारीमा रहँदा, चाहे ऊर्जा मन्त्री हुँदा बाँकी नुवाकोट जिल्लाको विद्युतीकरणलाई पूर्णता दिने कुरा होस् र अरू जिम्मेवारीमा रहँदा र पछिल्लो समयमा म अर्थमन्त्री हुँदा ठुलो बजेट विनियोजन नुवाकोटमा मैले गरेको हो। त्यसमा धेरै मैले व्याख्या विश्लेषण गरिरहनु पर्दैन, यहाँहरू सबै जानकार हुनुहुन्छ। किनकि धेरै वर्षसम्म, 8-9 वर्षसम्मै हाम्रो चाहिँ प्रतिनिधित्व खास गरी 1 नम्बर क्षेत्रमा भएन र त्यसले विकास पनि पछाडि पर्यो। र मैले त्यो अवसर 11 महिनाको अवसर प्राप्त गर्दा, एउटा बजेट ल्याउने अवसर प्राप्त गर्दा त्यो काम जिम्मेवारी मैले पुरा गरेको हो र महत्त्वपूर्ण पूर्वाधारमा लगानी भएको कुरा तपाईँ र यो क्षेत्रका जनता सामु, मतदाताको सामु त्यो छर्लङ्ग छ। त्यो कसैले लुकाएर छिपाएर अथवा चाहिँ गरेको होइन, यो के हो प्रश्न उठाएर त्यो छिपिने अवस्था छैन। त्यस बेलामा जुन विकास निर्माणका कुराहरू अगाडि बढे, यसको पूर्वाधार वास्तवमा डाक्टर रामशरण महत यहीँबाट प्रतिनिधित्व भएर जाँदा त्यस बेला स्कुल, स्वास्थ्य चौकी, खानेपानी, सिँचाइ, सडक, पुल नगण्य थियो। त्यसलाई एउटा आधार उहाँले दिनुभयो। त्यसलाई अब निरन्तरता दिएर पूर्णता दिने जिम्मेवारी र प्रतिबद्धता र प्रतिज्ञा मेरो रहनेछ। यसमा खास गरेर मैले चाहिँ पूर्वाधार विकासलाई पहिलो प्राथमिकता मैले दिएको छु र यसो भनिरहँदा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, म परिणाममा विश्वास गर्छु, कुरामा होइन, काममा विश्वास गर्छु। विकास, सुशासन, जनताको आर्थिक सामाजिक समृद्धि र भ्रष्टाचार अन्त्यको लागि सदैव म प्रतिबद्ध रहन्छु। अब जहाँसम्म नुवाकोटको क्षेत्रगत विकासको प्रश्न छ, मेरो पहिलो प्राथमिकता, सबभन्दा महत्त्वपूर्ण प्राथमिकता पूर्वाधार विकास हो। किनभने पूर्वाधार विकास नभई अन्य विकासको ढोका पनि अवरुद्ध हुन्छ भन्ने कुरा चाहिँ सर्वविदितै छ। मैले यो छहरे टोखा सुरुङ मार्गलाई अगाडि बढाउनु पर्दछ भनेर त्यस बेला ठुलो बजेट पनि विनियोजन गरेका थिएँ। तर चाहिँ त्यसको टेक्निकल पार्ट, त्यसको वातावरणीय अध्ययनको कारणले चाहिँ यो समय लाग्यो। त्यो अध्ययनलाई समाप्त पारी यो निर्माण प्रक्रियालाई अगाडि बढाउन मेरो चाहिँ महत्त्वपूर्ण प्राथमिकता हुन्छ। दोस्रो, बालाज्यू रानीपौवा पिपलटार पासाङ लामु राजमार्गलाई त्यो अगाडि बढेको छ। रानीपौवा खण्डसम्म करिब करिब पुरा हुने अवस्था छ। त्यसै बेलामा यो बजेट विनियोजन भएको, यसलाई पूर्णता दिनको लागि म सम्पूर्ण रूपमा प्रतिबद्ध भएर लाग्नेछु। त्यस्तै गरेर चाहिँ यो तीन पिप्ले चाउथे कुमरी गल्छी वैकल्पिक राजमार्गलाई पनि त्यसमा पनि बजेट विनियोजन भएको, त्यसलाई पूर्णता दिने पनि मेरो चाहिँ प्रतिबद्धता हुन्छ। त्यस्तै गरेर ढिकुरे समुद्रटाल गोल्फो भन्ज्याङ सडक एउटा महत्त्वपूर्ण यो 1 नम्बर क्षेत्रको यो पश्चिमी भागदेखि पूर्व भागसम्म सिन्धुपाल्चोकको सिमानासम्म पुग्ने महत्त्वपूर्ण बाटो हो। यसले चाहिँ धेरै जनसङ्ख्यालाई यसले सेवा दिन्छ। यसलाई यो चाहिँ अब समुद्रटारभन्दा माथि राउत बेसी माथिसम्म यो पुगिसकेको छ। यसलाई गोल्फु भन्ज्याङसम्म पुरा गर्नको लागि म सम्पूर्ण रूपमा आफू समर्पित हुन्छु। ती बाहेक धेरै अरू प्रदेशबाट पनि र केन्द्रबाट पनि धेरै बजेट विनियोजन भएको छ र काम अगाडि बढेका धेरै सडकहरू छन्।
त्यसलाई पनि मैले सबैको नाम अहिले चाहिँ लिइनँ। ती सडकहरूलाई पनि पूर्णता दिने र अगाडि बढाउने मेरो प्रतिबद्धता हुनेछ। त्यसमा यो सुन्दरी जेलबाट सिधै धाप हुँदै चिसापानीबाट त्यो सुविधाको बाटोको रूपमा अगाडि बढाएर त्यसलाई पनि पक्की बाटोको रूपमा गएर पर्यटनलाई बढाउने कुरादेखि लिएर यो चाहिँ पञ्चकन्या गाउँपालिकाबाट डाँडो डाँडै हुँदै यो कोटथोक हुँदै घलेगाउँ हुँदै त्यसलाई फेरि गोल्फो भन्ज्याङ पुर्याउने पनि हाम्रो लक्ष्य छ। यतातिर चाहिँ चोकतेबाट यो लच्याङ हुँदै लच्याङभन्दा उता उर्लेनी, काल्चे उर्लेनी पुर्याउने पनि हाम्रो लक्ष्य छ। त्यस्तै गरेर चाहिँ यो चोकतेबाट उता रसुवा जोड्ने पनि हाम्रो लक्ष्य छ। त्योभन्दा बाहेक गाउँ बेसी जोड्ने सडकहरू अब चाहिँ महत्त्वपूर्ण एक नम्बर क्षेत्रको पूर्वाधार भने अब महत्त्वपूर्ण बेसी बेसीको माथिका सडकहरू पनि बन्दैछन्। गाउँ बेसी जाने कच्ची रोडहरूलाई पक्की बनाउने, सबभन्दा ज्यादा आवश्यक रोडहरूलाई पक्की बनाउँदै जाने त्यो हाम्रो प्रतिबद्धता हुन्छ। र यो कृषि र पर्यटकीय सम्भावना भएको क्षेत्रलाई अझ विशेष प्राथमिकता दिएर चाहिँ लाने हो। लिखु र तादी नदी कटानलाई नियन्त्रण गर्न प्रदेश मार्फत धेरै बजेट पनि विनियोजन भइसकेको छ। यसलाई सम्पूर्ण रूपमा यो कटानलाई चाहिँ समाप्त पारेर त्यहाँ हजारौँ रोपनी जग्गाहरू त्यसलाई चाहिँ हामी चाहिँ प्राप्त गर्न सक्दछौँ र यहाँको चाहिँ जनताको जीवनस्तरलाई चाहिँ कृषि मार्फत माथि उठाउनको लागि पनि हामी प्रतिबद्ध छौँ। त्यस्तै शुद्ध खानेपानी घर घरमा पुर्याउने, जहाँ सिँचाइ पुगिसकेका छैन स्रोत भएसम्म सिँचाइ पुर्याउने पनि हाम्रो चाहिँ प्रतिबद्धता हो। त्यस्तै गरेर चाहिँ यो सिसडोल पञ्चरे डम्पिङ साइटको समस्या, त्यहाँका जनताहरू चाहिँ प्रभावित छन्, त्यहाँको दुर्गन्धले रोग व्याधि पनि बाट पनि त्यहाँ प्रभावित भएको अवस्था छ। यसको दीर्घकालीन समाधान जरुरी छ। त्यसका लागि हामीले अब यो त्यहाँ चाहिँ वातावरणीय अध्ययन भइराखेको छ। 2 महिनामा त्यो अध्ययनको चाहिँ प्रतिवेदन आउँछ। प्रतिवेदनको सम्पूर्ण सिफारिसको अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर संसद र सरकारमा यो कुरालाई म जोरदार ढङ्गबाट चाहिँ अगाडि बढाउँछु। त्यस्तै गरेर यो कृषि र किसानका समृद्धिको कुरा महत्त्वपूर्ण मेरो प्राथमिकता हुन्छ। आधुनिक सिँचाइ, मल, बिउ र बजारको पहुँचलाई सुनिश्चित गर्न जरुरी छ र किसानहरूले चाहिँ त्यो मूल्य, सही मूल्य, उचित मूल्य उहाँहरूले पाउन पनि जरुरी छ। त्यसै हुनाले मैले अर्थमन्त्री हुँदा मैले के गरेको थिएँ भने कि यो भन्सारमै भ्याट लगाएर बाहिरबाट आउने सस्तोमा चाहिँ उनीहरू त करोडौँ करोडौँ टन चाहिँ उत्पादन गर्छन्, त्यसकारण चाहिँ अलिकति यता पठाइदिन, सस्तोमा पठाउन सजिलो हुन्छ। त्यसले गर्दा यहाँ किसानहरू चाहिँ प्रभावित भएका थिए नकारात्मक रूपमा। त्यसलाई चाहिँ रोक्न र प्रतिस्पर्धी बनाउन दुईटा कुरा मैले गरेका थिएँ। एउटा चाहिँ उत्पादनमा आधारित अनुदान, त्यसले चाहिँ सही किसानले अनुदान, जसले उत्पादन देखाऊ अनुदान लिएर जाऊ भन्ने पोलिसी, त्यसलाई निरन्तरता दिन चाहन्छु भने अर्को भन्सार दर माथि राखेर विदेशबाट हुने सस्तो प्रतिस्पर्धाबाट यो आन्तरिक उत्पादनलाई चाहिँ संरक्षण गर्ने त्यो कुरालाई पनि अगाडि बढाउने हो। म गएपछि त्यसबेला हटाइदिँदाखेरि त्यसपछि चाहिँ फेरि यो आलु जुन यहाँ धेरै आलु उत्पादन हुन्छ हाम्रो चाहिँ यो एक नम्बर क्षेत्रमा, यो फाँटमा, यही पनि यो ढिकुरेमा, अब अहिले चाहिँ के छ भने त्यो संरक्षण नभएको हुनाले अहिले मूल्य नै पाइराखेका छैन किसानहरूले। यो हट्न जरुरी छ, उहाँहरूले चाहिँ उचित मूल्य पाउन जरुरी छ। त्यसको लागि चाहिँ अनुदान जो चाहिँ किसान छ उसले प्राप्त गर्नु पर्यो उत्पादनको आधारमा, र बाहिरबाट हुने प्रतिस्पर्धालाई रोक्न चाहिँ भन्सार दर माथि उठाउने, यो दुई किसिमबाट किसानको रक्षा गर्न सकिन्छ, त्यो गर्ने हो। त्यसमा म चाहिँ प्रतिबद्ध छु। त्यस्तै गरेर स्थानीय उत्पादनहरूलाई ब्रान्डिङ गर्ने, जडीबुटी प्रशोधनका कुराहरूलाई पनि मैले नै त्यस बेलामा चाहिँ यो चाहिँ स्थानीय जुन चाहिँ मदिरा जुन चाहिँ लोकल उत्पादन हुन्छ त्यसको ब्रान्डिङ हुनुपर्छ। जस्तो कोरिया, चाइनामा संसारभरि उनीहरूको स्थानीय चाहिँ त्यो मदिरा चाहिँ ब्रान्डिङ भएर बजार फैलिएको छ। हाम्रो चाहिँ यति राम्रो चाहिँ स्थानीय उत्पादन भएर पनि भएको छैन। यो पनि मेरो प्राथमिकताको विषय हुन्छ।
त्यसै गरी अरू स्ट्रबेरी, ट्राउट माछा, मुला, आलु, किवी, कफी, पशु, कुखुरा, धान लगायतका जति पनि विभिन्न कृषि र कृषिसँग जोडिएका उत्पादनहरू छ, यसलाई चाहिँ के छ प्रोत्साहन गरेर यो कृषि मार्फत पनि नुवाकोटको चाहिँ आर्थिक रूपान्तरण सुनिश्चित गर्ने र पूर्वाधारले एउटा चाहिँ आधार दिन्छ र त्यसपछि चाहिँ यी कुराहरू चाहिँ कृषि उत्पादन बढाउन, पर्यटन व्यवसाय बढाउन, त्यस्तै गरेर चाहिँ अरू उद्योग व्यवसाय बढाउन पनि मद्दत पुग्ने हुनाले पूर्वाधारलाई हामीले चाहिँ जोड दिएको। त्यस्तै गरी चाहिँ पर्यटनको सवालमा ककनी, सूर्य चौर, त्यस्तै गरी चाहिँ कोटथोकदेखि यो घलेगाउँ हुँदै उता गोल्फो बजार कुटुङसाङसम्म त्यसलाई पनि पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, बागमारा, तलाको चिसापानी, सूर्यगढी लगायतका सम्भाव्य पर्यटकीय स्थललाई पनि विकास गर्ने कुराहरू पनि, त्यस्तै गरी चाहिँ दुप्चेश्वर, हामीले चाहिँ कपिलेश्वर जस्तो प्रसिद्ध मन्दिरहरू छन्, त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा यो पर्यटन भित्र्याउने। त्यस्तै गरेर हाम्रो चाहिँ गोसाईकुण्ड छ, सूर्यकुण्ड छ, त्यसमा जाने यो चाहिँ पदमार्गहरूलाई विकसित गर्ने, केबल कार जोड्ने कुराहरूलाई पनि मैले प्राथमिकताका साथ काम गर्छु। अब युवाहरू चाहिँ नवयुवाहरूलाई बढीभन्दा बढी रोजगारी देशभित्रै दिने र त्यसमा नुवाकोटको कुरा गर्दा नुवाकोटमै त्यो अवसर प्रदान गर्नलाई चाहिँ सिपका कुराहरू र चाहिँ आधुनिक प्रविधिका कुराहरू र यहीँ चाहिँ के गर्दाखेरि उनीहरूको सिपको चाहिँ प्रयोग हुन्छ र यहीँ उनीहरू चाहिँ स्वरोजगार गर्न सक्षम हुन्छन्, त्यसमा पनि हामीले जोड दिन्छौँ। डिजिटल शिक्षा, प्राविधिक शिक्षा, त्यो पनि एउटा चाहिँ युवा रोजगारीको अवसर हो, त्यसलाई पनि यहाँ विकसित गर्ने। अनि एउटा एक नम्बर क्षेत्रमा, दुई नम्बर क्षेत्रमा जस्तो त्रिशुली हस्पिटल छ, एक नम्बर क्षेत्रमा पनि एउटा चाहिँ राम्रो हस्पिटलको आवश्यकता छ। त्यो हस्पिटल अगाडि बढाउने र IT र प्राविधिक शिक्षालयको पनि एउटा महत्त्वपूर्ण केन्द्र बनाउने कुरालाई चाहिँ मैले प्राथमिकताका साथ अगाडि बढाउँछु। त्यस्तै गरेर चाहिँ काठमाडौँसँग नजिक, सबभन्दा नजिक एक नम्बर क्षेत्र छ। अब सुरुङ मार्ग भएपछि झन् नजिक हुन्छ। त्यस हुनाले यहाँ उद्योग व्यवसायको र रियल इस्टेटको सम्भावना पनि त्यसले चाहिँ बढाउँछ र यहाँको जीवनस्तर माथि उठ्छ र रोजगारीका अवसरहरू पनि बढ्छ भन्ने मलाई लागेको छ। त्यतातिर पनि हाम्रो चाहिँ ध्यान जान्छ। त्यसमा मलाई के लाग्दछ भने विकास भनेको कुनै पार्टीको पनि होइन, व्यक्तिको पनि होइन, यो चाहिँ जनताको साझा चासो र चिन्ता हो। त्यसकारण मैले त्यस बेला भनेको थिएँ, यो चाहिँ ढिकुरे गोल्फो भन्ज्याङ सडक मैले चाहिँ बजेट सुनिश्चित गरेर राखिसकेपछि पछि हाम्रो सरकार गयो, ठेक्का प्रक्रिया अगाडि बढिसक्यो, रोक्ने कोसिस हो। मैले संसदमा भनेको थिएँ यो त जनताको हो, मेरो हो र म मात्रै हिँड्ने हो र कुनै एउटा पार्टी हिँड्ने हो र काङ्ग्रेस मात्रै हिँड्ने हो र हरेक पार्टी, हरेक स्वतन्त्र नागरिक, आम नागरिकले हिँड्ने हो। यसमा चाहिँ हामीले चाहिँ राजनीति, पार्टीगत राजनीति गर्नु हुँदैन। जनताप्रति हामी समर्पित हुनुपर्छ। पार्टी भनेको जनताको सेवाको लागि हो, जसले त्यो सेवा जनतालाई दिन सक्दैन त्यो पार्टी चाहिँ रहन सक्दैन भन्ने मैले भनेको थिएँ। यसलाई पनि मैले चाहिँ महत्त्वका साथ तपाईँहरूको बिचमा म राख्न चाहन्छु।